हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई।
गुड मर्निङ, गुड मर्निङ सबैलाई, गुड मर्निङ फेरि।
अनि आज चाहिँ From Sumde village, day 1।
from Sumde village.
दाइ त एक लट त्यहाँ पूजा पनि थालेर आउनुभयो क्या?
तयारी त्यहाँ घाँस सास काटेको, त्यो थानमा पुरै छुपेको हुन्छ नि त घाँसले।
ए।
चिया त अर्को खाने, यहाँ अर्को लिएर त्यो कफी।
चिया त अर्को खाने, अर्को ल्याएर।
आउँदैछु त यहाँ।
टमाटर पख्नु, म आउँछु।
टमाटर फलेको रमाएर।
देखाउनु पर्छ।
ए, दुई दाना टमाटर फले होला, इत्रु इत्रु।
अनि
यो पनि मेहनतको फल हो त।
हिजो क्या सायाङलाई दाजु भाउजू झगडा गर्नुहुन्छ के गर्नुहुन्छ, कसले जित्छ भनेको, दाजु कि भाउजू भनेको, भाउजू। मजा मजा भयो। अब यहाँ चिया सिया खाने हो, त्यसपछि पूजामा जाने होला हामी पनि। खोइ साँच्ची ऱ्याकेट देखाउनु त मलाई। आज चाहिँ बिहानैदेखि पानी पर्दैछ। अनि मेरो क्यामेरा चाहिँ लास्टै सेन्सिटिभ छ। दिमाले त भाँडा मस्काउँदै हुनुहुँदो रहेछ त। चिया खानुभयो दिमा? ए। हे, नामनाहाङ। यता हेरौँ न।
कपहरू छैन त्यस्तो, ओइ। ए।
नामनाहाङ।
चिनी हाल्यो?
Good morning. हिजो टुङ गऱ्यो होइन? कहाँ उठ्यो कि कहाँ भासियो? नामनाहाङ, हिजो भासियो कि उठ्यो टुटुल्का? सानो टुङ गरेर यार।
भातै भात छ।
के छ सायाङ, ठिक छ? Good morning.
हावा पनि गरिदिनु न सायाङ। भाइले स्टार्ट
नरौँ, नरौँ, नरौँ। म गर्दै भाउजू, जेसुकै होस्।
ए, हेलो, चिकन पनि खान्छु, यो पनि खान्छु, राँगाको पनि खान्छु।
माछाले चाहिँ खासै आज भाउ पाउला जस्तो लागेको छैन।
खोइ।
टक्कसँगले यहाँ कफी बन्दैछ हाम्रो।
अलि यता ल्याउ न नजिकमा। अनि त्यो पर्छ, ल।
यस्तो हुन्छ कि?
ए, के भएको नि त्यस्तो?
यो के भएको भन्दा यो चलाउन नआएको क्या, चलाउन नआएको सुरु सुरुमा। सायाङ, कसले जन्माएको रे? हँ? सायाङलाई कसले जन्माएको रे?
दादाले होला।
आगो बाल्नै दिँदैन।
अरुण दादाले भन्दै। कसले हो?
भाउजूले?
कसरी जन्माएँ मैले?
हिँडो फेरि अर्को केटा टुङ गर्ने। फेरि टुङ थालिहाल्ने।
नाच्नु नकुटा है। हेलो, गुड मर्निङ, नमस्ते। भाइको भिडियोमा चाहिँ मलाई स्वागत छ क्या।
ल, यत्तिको भाउजू भएपछि खासै हामीलाई कसरत गर्नु पर्दैन क्या, भ्लग कसरी खिच्ने भनेर। होइन, खान्छ?
कमेडी।
यो कसलाई हो?
कसले? अरुण दादालाई?
खोइ तपाईँलाई?
म त खान्न त दुधको।
ए हो र? ए, तपाईँ दुधै मन नपराउने मान्छे नि।
खिर पुऱ्याउने चाहिँ मनपर्छ।
ट्राइपड त ठुलो आएछ त फेरि।
लिएको हेर्नु न, यो नै काम नलाग्नु भने कति छिटो बिग्रिगयो कि। होइन, हामीले त मिल्छ।
भुजा हो कि भातै खाएको?
हो र?
पोलो नाम्रो हामीले पनि खाइदिएछ यहाँको भात।
पुजारीले केही खानु नि मिल्दैन?
रक्सी।
हो, त्यही त। भोको बेलामा रक्सी अरे क्या।
रक्सी, अँ, फेरि, अँ।
यो नियम चाहिँ बाठोले बनाएको हुनुपर्छ क्या।
देवधाम जाँदा अरू खानु हुँदैन त।
त्यही त।
नुहाउने दिन अब भोकै फुक्नुपर्छ धाम।
र पनि कम त उठ्दैन त हामीहरू त।
साल्पा पनि फेरि त्यही रे क्या। रक्सी खाएर चाहिँ हुनु रे।
रक्सीमा चाहिँ देवधाम मिल्दैन।
जहाँ फेरि मिल्दैन।
जान्नेले राखेको।
निस्किन त फेरि त्यही भएर निस्केको हो त्यो।
नियम चाहिँ जान्नेले राखेको हो।
तर मलाई त भोकै त पूजा गर्नु त ग्यास्ट्रिकै लाग्छ।
खाएर त कसरी पूजा गर्नु त हौ? मनले मान्दैन।
देवीको थानहरू गर्दा।
हस्।
तर मान्छेलाई मनलाई जसो गर्यो त्यसो हुने रहेछ क्या। नर्मल डेमा हामी त्यसरी भोकै बस्नु कहाँ सकिन्छ त?
अनि उहाँहरूको त शेर्पा तामाङहरूको त नि खाएर पूजा गर्छ त।
उहाँहरूको त त्यही हो।
हस्। भिडियो खिच ल अरे, के रहेछ फकाइरहेछ मलाई।
भाउजूले चाहिँ कलशको लागि गुलाबको फुल टिपेर।
दर्शकवृन्दहरूको लागि यो निस्याङ।
उसको आफ्नै कुरा छ फेरि, हामी पूजामा जाने नि भन्ने बाहेक उसको केही छैन। कलश रेडी भइसकेको छ।
कसले बनाएको यो कलश? यो कसले बनाउनु भएको? धक्कु दादाले बनाएको।
धक्कुले त फुल पो त।
यो हो धक्कु दादाले त। यो चाहिँ भाउजूले बनाउनु भएको।
अब चाहिँ हामी जाने रे। कता जाने रे दाइ? पूजा गर्नु।
तल घुरेनमा।
यता हेर्नु त।
ए हो थम्बनेल ल भरे काटेर हाल्नुपर्छ।
मैले त्यस खोजिरहेको थिएँ तल भाइलाई खिचाइ भनेर।
ए बिगार गरी पठाएँ। ए म खोइ त बाटो त्यहाँ हो। ए तल रहेछ नि त। यहाँबाट चाहिँ हाम फाल्ने। क्यामेरा दोब्रिने,
पुरा 0.6 मा है, 0.5 मा।
क्यामेरा दोब्रिने ठाउँ रहेछ नि त यहाँ आउँदा त।
होस् गर होस् गर।
ए खोइ त नाम नुहाङ चाहिँ।
नाम माथि रहेछ।
ए आउँदैछ अरे, आउँदैछ अरे उसले।
ए आएको त बलिसकेको छ। अरू दाउरा हाल्नु भएन क्या हो? त्यो दाउरा पुग्दैन त त्यहाँ। यो थाहा छ। ल यी गरुवा खिच है भाइ, यता यता ऊ सिन्दुरहरू हालेको क्लोजमा आउनु। गरुवा कहाँ राख्नु? यहीँतिर छ, खत्तम भइगयो नि। कुखुरा त यसबाट त सानो पो रहेछ त।
पुग्छ पुग्छ।
यो त पुग्छ कि लास्टमा पुग्छ के के।
हजुर
कुखुरा सानो रहेछ कि यसबाट त।
मसाला हाल्नुपर्छ, धेर हुन्छ कि। टमाटर हाल्नै बाँकी छ नि त।
हिजो मरिमरि लिएको छ होइन टमाटरहरू।
चिम्टा बोकेर आएछ त साथी त।
यतापट्टि आएर जस्तो
चिम्टा बोकेर कता साथी? दाजुभाइहरू खोइ चप्पल, चप्पल खोइ, चप्पल
पापा दिनु
ल, 15 सेकेन्ड 15 सेकेन्ड।
उसको चप्पल दिमा
लामो।
चप्पल
गायब छ।
दाउरा त अर्को ल मकैको ऊ धाना।
त्यो घरहरू के ए थोरै मात्रै तान्दो रहेछ।
ए फाट्छ होला पिक्चल यो।
आज चाहिँ पुरै बादल हुस्सु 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 लागेर टक्कसँगले। ऊ त्यो माथिको कुन अरे दाइ त्यो डाँडा
खिच है भाइ, एकछिन खिचौ
कहाँ हो खै डाँडा? यो पो रहेछ।
भाइ पनि ल खिच न तिम्रो।
ए ए टिका लाउनुपर्छ? मेरो त फेरि एकपट्टि फर्काउनुपर्छ र त। पहिला अरू हुँदा चाहिँ सजिलो थियो नि त, यस्तो फ्यात्त फर्काउँदा आइहाल्थ्यो दुईजना।
यस्तो गरेर होइन
टिका हल्का बाङ्गो बसेछ।
छर्के। आमामामामा टिकी त हेर
तपाईँको खै? तपाईँको सिधा रहेछ बरु।
हो, दिमाग पनि बाङ्गो बाङ्गै भयो। ऊ झन् सायाङको यसको चाहिँ ठिकै रहेछ अलिक मासतिर।
अस्ति उसले
ल अलिक नजिक है सुनि एकमा हो
सबै परमेश्वर अन्न पानीको स्याबासै दिन पर्यो। सबै परमेश्वर खोला पहिरो जोगाइदिनु पर्यो।
मास्टरपिस।
सबै परमेश्वर यो घर गृहमा आठौँ घरको बाह्रौँ घरको नौ घर साई शान्ति गराइदिनु पर्यो। सबै परमेश्वर यहाँ दाई हटाइदिनु पर्यो। अन्न पानीको स्याबासै दिनु पर्यो। सबै परमेश्वर बक्सी दाइनी जात्रा बाई बारुसी सबै आठौँ घरको बाह्रौँ घरको नौ घर पनि शान्ति गराइदिनु पर्यो।
मलाई नि एउटा क्यामेरा चाहिने थिएछ, यताको र यहाँ खिच्ने क्या यसरी
सबै परमेश्वर घर गृहमा सबै परमेश्वर 2083 सालको सबै परमेश्वर तिम्रो सेवा लेख्छौँ।
कन्टेन्ट क्रिएटर भनेर टाइटल।
सबै परमेश्वर यी अन्न बाली पाकेको बेला सबै परमेश्वर स्याबासै दिनु पर्यो।
सङ्गीताको म फोटो चाहिने थिएछ क्या यहाँ
सबै परमेश्वर आँखी धाई सबै हटाइदिनु पर्यो।
पत्रकार राम्रो आउँथ्यो क्या।
सबै परमेश्वर तिमीहरूको अभिषेक हौ। सबै परमेश्वर मनखे भनेको आँखा नकानको बारे हो। सबै परमेश्वर अजानको कुरा सजान गरी सोझिलिनु दिनु पर्यो। सबै परमेश्वर यी भक्ति गरेकोमा शक्ति पुऱ्याइदिनु पर्यो। सबै परमेश्वर यी धुम धुपतार गरी सबै परमेश्वर यी छेतापाती गरी सबै परमेश्वर तिम्रो सेवा लेख्छु।
यसो होला एकछिन उफ्रिनु सक्दैन, बिछाउनु पऱ्यो यसलाई।
सबै परमेश्वर मनमा चिन्ते सो फत्ते पुऱ्याइदिनु पर्यो। सबै परमेश्वर यी सिन्दुर धागो गरी सबै परमेश्वर सबै परमेश्वर यी काली नाग सेती नाग सबै बबर्जी नाग शङ्कर नाग सबै परमेश्वर संसारमा भएको नाग नागिनीले सबै शान्ति गराइदिनु पर्यो। सबै परमेश्वर तिमी भनेको अक्षय हौ। सबै परमेश्वर आज भनेर आने हो। सबै परमेश्वर थान थाना गरी भेटी गरी सबै परमेश्वर सिन्दुर धागो गरी तिम्रो सेवा लेख्छु। सबै परमेश्वर संसारका शक्तिशाली हौ। सबै परमेश्वर भूमि राजा भूमि रानी हौ। सबै परमेश्वर तिम्रो आसपासमा खेल्ने 5 15 भीमसेन राजा भीमसेन रानी पनि हौ। सबै परमेश्वर तिमी भनेको अक्षय हौ। सबै परमेश्वर मूल
मन अघिदेखि इन्चिएको थियो।
यी सबै तिमी भनेको अक्षय हौ।
हेरेको
सबै परमेश्वर सबै मन मन चिन्ते सो फते पुर्याइदिनु पर्यो। मनखे भनेको आँखा नकानको बाहिर हो। सबै परमेश्वर अजानको कुरा सजान गरी सोझिलिनु पर्यो, बुझिलिनु पर्यो।
तले बस्ने।
सबै परमेश्वर चेतापाती गरी सिन्दुर धागो गरी तिम्रो सेवा लेख्छौँ। सबै परमेश्वर तिमी भनेको अक्षय हौ। सबै परमेश्वर शान्ति गराइदिनु पर्यो। सबै परमेश्वर यी अन्न पानीको साह बसाइदिनु पर्यो सबै
ल गर गर।
यसको आँखामा के पसेछ यतापट्टि?
भनेको अक्षय फौ सबै प्रवेश
चिम्ली राखेको छ यतापट्टिको चाहिँ, त्यही भएर पो
पर्छ
र यी भनेको अक्षय फौ
नगरेर रहेछ।
पर्छ पर्छ।
सबै प्रवेश
रक्सी चाहिँ मेरो अनुहारभरि पर्छ है कि।
भनेको अक्षय फौ सबै प्रवेश र अक्षता पाती गरी सबै प्रवेश र भेटी गरी सबै प्रवेश र
उफ गनायो यार, यी बास्नै आउँदैछ, अनुहारभरि परेछ।
कुखुराको कान हुँदैन क्या, नत्र छिटै पर्छाउँथ्यो।
यी सबै तिम्रो सेवा ल्याउँछु सबै प्रवेश र यी भक्ति
कान हुन्छ भुत्लाले छोपिहाल्दो रहेछ क्या यसरी।
त्यही त छिटै पर्छाउँदैन, कान भएको भए कानमा हान्छ नि त।
गरेकोमा शान्ति गराइदिनु पर्यो सबै प्रवेश र आफ्नो घर घर गई घर गृहमा सबै शान्ति गराइदिनु पर्यो
सुँगुरको चाहिँ
तर नपर्छाउने त
सबै प्रवेश
यसको क्लोजअप खिच्नुपर्छ ल।
पर्छाउँदैन नि।
घर गृहमा सबै प्रवेश र अन्न
यहाँ चाहिँ कुखुरा काट्ने कार्यक्रम हुन आँटेको छ। म चाहिँ देखाउँदिनँ, म देखाउँछु अरू अरूको रियाक्सन के हुन्छ भनेर। सायाङले हेरिरहेछ त्यहाँ के गर्दैछन् भनेर। अब सायाङ के गर्छ है त, मस्त हेरिरहेछ त्यहाँ, हेरौँ न।
छोडिदियो भाइ, त्यता हुन्छ हुन्छ, छोडिदियो। खाल्दै खोल्दै चाहिँ झ्याप झ्याप यो उफ्रिनै सक्दै छैन।
यस्तो त खै केमा मात्रै भइहाल्छ।
हाम्रो त कुकी जुनै पनि पूजामा
ए हाम्रो चाहिँ त्यो चुल्हा हुन्छ नि, तिन चुल्हा पुज्दाखेरि चाहिँ नगी भन्छ हाम्रो।
अँ अँ
नगीमा चाहिँ त्यो उत्तानो पर्नु दिनु हुँदैन
रक्सी खाएको छ भाइ, पूजा ढल्लो नि त,
र अब पूजा ढल्यो अब
प्रसाद।
पूजा ढलो, पूजा ढलो।
के अरे सेटेरेम अनि
रक्सी खाने उहाँ मात्रै छ फेरि, अब कोही पनि के अरुण भाइ दिने।
नगर नि त
उफ्रिनै छ। पूर्व फर्केको थानतिर फर्केको, अँ खाँदैन पनि,
भाइ, खाँदैनौ? ओ my gosh,
त्यही भएर त उसलाई रोजेको त मैले।
पहिल्यैदेखि
ए त्यस्तो हो।
रक्सी खाने थाहा त म त कहाँ भरै गरिदिन्थेँ नि म।
टक्क
रक्सी खाने गरेको त भरै हुँदैन नि त झन्।
भर पनि हुँदैन।
त सानो राम्रै खालको रहेछ।
दाईको नि हिजो आएको छ यस्तै खालको, तर यस्तोमा यहाँ दुईवटा आँखा भएको, क्यामेरा दुईवटा भएको झन् राम्रो।
ए फेरि ए ए
तर लम्बाइ चाहिँ यस्तै होला है।
अँ टाउको चाहिँ ठुलो दिमा के हुन्छ, यसले नै हुन्छ ल।
पहिला त अनुपम गट्टीको थियो कुखुरा त माथि पनि पोल्दा हुन्छ है कि बाल
होइन यहीँ पोल्नुपर्छ र त नि, यहीँ पोल्नुपर्छ, यहीँ फिनिस गरेर जानुपर्छ क्या।
के के चढाउनु पर्छ होला?
अँ
कालो कुखुरा झन् कालो बनाउनु पर्छ दाइ। दाइले चाहिँ कालो कुखुरा झन् कालो बनाउनु भयो डढाएर।
कालो पनि कालो पोथी फिल्म
हो हेर्नुभयो तपाईँले?
हेरेको छैन, अलिअलि टेलरहरू हेरेँ।
सेतोलाई कालो दलेर कालो बनाएको अरे होइन त्यो,
अँ भन्छ
त्यही भएर कालो पोथी भएको अरे। ओस्कर नोमिनेटेड होइन?
हो। अहिलेको पनि गएछ नि ऊ के जति फक भन्ने,
के भन्ने?
के जति फक भन्ने हो। तिनीहरू भन्ने नेपालीमा चाहिँ तिनीहरू छ कि
फक चाहिँ जात हो।
फग भनेको त धुवाँ, इङ्ग्लिसमा धुवाँलाई फग भन्छ क्या, धुवाँ होइन बादल
फगीवाला फग नै।
त्यो होला नि। तिम्रो छेउछाउ दिइपठाएछ नि त। अप्ठ्यारो
छाता चाहिन्छ?
चाहिँदैन
म आइहाल्छु है फेरि।
चाहिँदैन।
सायाङ छाता चाहिन्छ? चाहिन्छ? म फेरि आइहाल्छु है। मालिक हो फेरि, हाम्रो मालिक हो। म आएँ है, अलिक जोग्यौँ है, चिप्लेर फेरि म थिची पठाउँछु नि।
के चाहिन्छ र?
दादा हामी आइसक्यौँ है, हामी सर्भिस दिन। दादालाई सर्भिस दिन आइसकेँ म है। ओ जुका आयो नि त दादा, ए यहाँ कहाँ गयो?
पोलिदिउँ न।
ए जुका खासै डर चाहिँ लाग्दैन मलाई।
हिजो मलाई यत्रो खरे जुकाले टोकेर यार।
सायाङलाई डर लाग्छ के? जुकाको डर लाग्छ? के भने डर लाग्छ कि लाग्दैन हौ? डर लाग्छ भने चाहिँ भल्यात्तै बसेको छ भुइँमा।
ल है भाइ,
ए यस्तो त गर्छ मेरो क्यामेरा फेरि। यो सिक्दा सिक्दै जुनी जाने हो मेरो।
हात बस्नु नि त।
टक्क दाइले चाहिँ तिते बनाउँदै हुनुहुन्छ यहाँ। यत्तिको सर्भिसले खुसी हुनुहुन्छ नि हाम्रो मालिक?
खुसी छु दादा भन्न,
खुसी छु भन्,
खुसी छु भन्न।
मालिक खुसी भएर बसेको कि रिसाएर? यो कुरा भनिदिनु पर्यो। उठ्नुहोस् उठ्नुहोस् मालिक, उठ्नुहोस्।
उठेन खुसी छु भन्।
ल
मुख हात तल
मालिकको लागि चाहिँ मैले छाता ओढाइदिइरहेको छु है।
हात।
कुन कुन मासु हौ?
यस्तो रेडी भइसकेको छ नि त यहाँ त।
अँ खोइ त मकैबाट खाने हो हात काटेर यार।
यो चढाएको मकै
यहाँ स्वाट्ट मकै सराउन हो त, खुवाएको फेदमा धार थिएछ फ्ल्याट।
ल हजुर, शुभ यात्रा।
स्कुल गए।
स्कुल गएको खै त नि, एक जुतै लगाइसकेको रहेन रहेछ।
भौले मेसु भन्छ नि।
दादा भन्थ्यो।
दादा गयो बाई गर्नु।
कोसँग जाने?
पापासँग बाई गर्नु।
ल बाई बाई पखै। ल ल बाई बाई बाई।
बाई।
ल धेरै पढेर आउनु ल।
भनेपछि हामीले तिम्रो कहाँ जाने? लौ हो नसाध्यो।
त्यो पनि जानु पर्छ होला फेरि।
ए तिमी तल बस तिमी।
यहाँ यहाँ नाम माग्छ। ऊ तिमी इटाली चुल पर्ने कपुरीको भन्ने ल।
दाइले चाहिँ फेरि
चिकन कटिङ
कराते पोजमा नै चिकन काट्दै हुनुहुन्छ यहाँ टक्कसँगले
उसु पोजिसनमा भनौँ न।
उसो पोजिसनमा।
ए राजा नि, ए खटी भयो।
भाउजूले चाहिँ आँगन बढार्नु हुने रे भनेर आँगनबाटै गायब हुनुभयो त।
यो झेस कहाँबाट आउँछ नि?
झेस
आकाशबाट कि बादलबाट आउँछ नि?
यो हावाले झार्ने त हो नि, ऊ त्यहीँ मासतिरको झरेको त हो नि यो त।
यो फुलको सबै झर्छ
अँ
त्यो पातहरू उको रहेछ हौ, काँक्राको खाँक्राको रहेछ, झरेको क्या अस्ति।
के को? ए
भाइ अनि दिपा के सरले निकाल्नु भएको थियो तलको पैयुङको काँक्रा छाक्राको छाङ्राको
ए थाङ्राको, थाग्रा कि थाङ्रा?
खै छाक्रा भन्छ भने त्यो के हो के हो थुप्रै बसेछ।
हामी थाङ्रा भन्छौँ फेरि। ठुलो दिमाले चाहिँ खाना पकाउँदै तरकारी पकाउँदै हुनुहुन्छ यहाँ ट्याक्कसँगले। मेरो क्यामेराले कहाँ कहाँ देखाउँछ, तरकारी देखाउँछु, माछा पो देखाइन्छ त।
भरे भोलि चिन्ता बस्ने अरे।
ए भोलि 11 गते बेलुका?
होइन भोलि
ए
एक सिपको लिप्नु पर्यो, भित्र लिपिदिनु पर्यो, चखाइदिनु पर्यो नि त।
भोलि कि आजै?
भोलि भोलि होला, भोलि नै त चिन्ता बस्ने दिपा।
ए ए भोलि। नामनाङ लिप्ने तिमी पनि? यहाँ भाउजूले रोपेको टमाटर एउटा तिनवटा चारवटा फलेछ त। चारवटा फलेकोले चाहिँ भाउजू एकदम खुसी हुनुहुन्छ होइन त? भाउजू तपाईँ एकदम खुसी होइन त टमाटर फलेकोले? हामीसँग नबोल्ने होइन टमाटर फलेकोले?
होइन
मासु त पाकिसकेछ त अब ट्याक्कसँगले। अब चाहिँ खाना खानु हिँडेको।
हामी खाना खाने है।
यो माथि जोड्नु नहुने रहेछ, मैले थाहा पाइसकेँ।
किन?
जति बेला भयो त्यति बेला बल्दो रहेछ उसको खुसीले। अनि हामीलाई के जरुरत छ त यत्रो घाममा अनि तर नि
अहिले त त्यो यसो जोरेपछि आउने रहेछ सुरुमा, बिचमा मारेपछि चाहिँ फेरि हुने रहेछ क्या।
दादा माम खाने भन्नु, दादा हाम गर्दै भन्नु, दादा
आफै अन गर्नुपर्ने रहेछ।
माम खाऊ है, माम खाऊ ल।
हाम
ए हाम ल हाम रे।
दाइले फेरि मस्त व्यस्त खिचिरहेछ फेरि।
ए खिचिरहेको छ कसम केटाले।
नामनाङ भात खाउँ है?
हजुर भन्नु न, हस् भन्नु ल। तिम्रो बस्ने
के हो दाइ?
पखेटा टोकन ढोकारे।
नखाने म। म यो चाहिँ खान्छु। यो पनि प्रसादभित्रै पर होइन।
यो खाने हुँदा त अर्को चाहिँ हात काट्दैन मेरो खट्टा।
ल्याउनु
ए तेरो अनुहार कालो आयो भन्ने बित्तिकै यसले बत्ती बाल्दो रहेछ क्या, बुझ्छ कि रहेछ।
हो
यसले यसको पावर खान्छ होला नि फेरि।
खान्छ, बेटे कन्ज्युम हुन्छ।
अँ दाइले चाहिँ यहाँ बखेडा खाँदै हुनुहुन्छ, ठिक छ।
के देखाउँछ आकाशमा? पिस हामीले खाएको म स्यान्डीमा दिपा ठुल्दीमा भाइले त
डिङ्कुली खायो डिङ्कुली।
के गुल्याउनुको
डायमन्ड।
डाई।
त्यो त मैले खाइहालेँ, यत्रो त थियो। डायमन्ड न डायमन्ड।
बिङकुले।
डायमन्ड।
हजुर, बुझ्नु चाहिँ बुझिनँ के भनेको।
त्यसरी
दादा भनेको।
ए।
दा दा भन्छ उता हावा पनि गर्छ।
भाउजू भनेर ज्यू भन्छ।
नाम भाउजू भन्नु त।
ज्यू भन्छ।
भाउजू भन् त, हुजु भन् त।
हजुर।
ज्यू भन्छ। ज्यू।
हजुर।
म बोजूलाई उजु भन्थेँ अरे।
पहिला।
नछुनु अरे।
उजु भन्थेँ अरे।
तिमी कसको चोलो हौ?
उसलाई त थाहा नै छैन, उसलाई त थाहा हुनु पऱ्यो नि कसको कसको।
च्याङ त भाउजूको।
कसले पाएको भाउजूले भन्छ अरे।
कसले जन्माएको भने भाउजूले।
कसले सिकाएको नि भाउजूले जन्मायो भन्दा चाहिँ आफै आउँछ कसको ममा।
नाम चाहिँ मेरो बिको भन्दै थियो हिजोको होटलको दाइले। अनि नाम चाहिँ मेरो बिको।
एउटा पनि चाहिँ ठिक।
अनि हजुर साहब, मालिक साहब, लिनुहोस् न।
भात खान थाल्यो हामी चाहिँ।
औ खै
यो भात धेर हुन्छ अलिकति, अहिले माग्छु न म, ल्याउनु।
खाउँ खाउँ होइन भएको त्यहीँ होस् न।
खानु न भाइ।
होइन, यो यति चाहिँ
दामा यता दिमालाई लगाइदेऊ न कान्छ।
दिमा
हुन पिताइ त
केमा थाप्नु?
अहिले थपेर खान्छु कि बरु मागेर, केही छैन।
म कहाँ भएकै छैन
तपाईँको भाग जान्छ अब, भाग्य आफ्नो भाग दिनु न।
भाग्य।
ठिक छ। अलिक उचालेर कस्तो भयो? ल ठिक छ, अब तपाईँहरू खाँदै हेऱ्यो।
माम खाम, पहिला माम खाने अनि आऊ खानु।
यो लोकल चाहिँ किन्नु भएको?
चामल।
धान कान्छ।
यो तल धान किनेको।
धान यो मिलमा पिसेको
ए
उहिले जस्तो ओखलमा कुट्नु बाल भए पो मेरो हात हुँदैन नि।
आए है, के पर्छ
मिल ऊ ठुलोवाला कि इलेक्ट्रिक हो दाइ?
ठुलो होइन
दिनु न, त्यहाँबाट ढोक्सी भएछ
ए
खै केले पिन्छ मलाई पकाइदिनु।
यसलाई
मलाई पनि निङ्ग्रो खाने के।
बिजुली होइन,
तेलवाला होला।
निङ्ग्रो खाने मेरै खाउने।
त्यो लाइनले नै चल्ने हो।
ए
ए भन्नु
सानो सानो नै टाङ्छु।
सानो चिनो सानो
सानै रहेछ।
त्यो सानै हो।
ए
फेरि हाम्रो पनि लिएको छ को त्यो यहाँकोले नभ्याउने छ फेरि।
मिठो छ नि।
ए
त्यो चाहिँ केन्द्रीय चाहिने अरे, त्यो सानो यहाँ राख्नु भनेको।
बिग्रियो हाम्रो त त्यो पैसा कम्ती गएन, ऊ माथि खन्किरहेछ
कतिमा ल्याउनु भएको थियो?
त्यो दिले दिएको
12 घरले खै कतिले दिल्ली खरिद गरिदियो।
कति हामीले खै कति हजार पो बुझायौँ, हाफ आधी हामीले बोक्यौँ, आधी उता सरकारले।
माम खानु है।
ए
उता उतै गाउँ काट्ने पनि उतै बिगाऱ्यो, गोरु जोत्ने पनि सबै बिगाऱ्यो भाइ शेर्पा गाउँमा।
जब केन्द्रीय लाइन आयो त्यसपछि दिनु पऱ्यो नेपालीमा।
गोरु जोत्ने त तल्लो घडीहरूले त धेरै जोत्यो, एक साल 1.5 साल।
ट्र्याक्टर।
अनि घाउँ कुट्ने पनि फार्नेहरू थियो।
त्यो ट्र्याक्टर।
खै हामी त ल्यायौँ पनि, अब गोरु जोत्ने दाइले दिपले सकेन, अनि हामी झार्यौँ न। एक 1500 गोरु छ हालको, अनि 1500 पैसा निकाल्नु गोरु चलाउनेले, अनि सालसानाम चलाउनु।
अब आलु
लोकमा कति भयो
उसिनेको आलुमा गर्नु पर्यो।
त्यतिकै पो बिर्सेको रहेछ।
टाढो भइदिन्छ दुई चोक्टन टुङ्गो मामा
यसले त मासु त टन्नै खान्छ, थर छ त मासु त।
आमाको
मा पिउको होला अहिले त्यो खाइदिएको पिउयाम भएको
ए
यो खानु है माम।
गम गम भात खाने मासु।
हापा न न तिन चार पिस मेसी भन न साङ नमी हङ्ग भमी
चिके मम्मी।
भमी।
अनि भङ बिस्तारो झर्दै त छिटो त चुच्चो ढुङ्गामा लागेर यहाँ फुटेर ठिक्क परेको चक्क गर्छस् भन्छ नि,
के खान्थेको
ए
नचो।
खुन तुरुरु झऱ्यो अनि भरे त।
भाइ आएपछि चाहिँ तातो भात खानु पाउनु भयो नि तपाईँले? भाइ आएपछि।
अनि भरे झन् के रहेछ सुन्नु न, अनि ठिक्क पर भन। अनि औषधि फेरि ऊहरू महहरू खोजेर ल्याइदियो, साह्रै रहेछ भनेर यत्रो छ यहाँ दुखिरहन्छ अझ बेसी,
अझै दाग छ मेरो पनि त्यस्तै, दुई चाहिँ टाउको फुटेको फुटेको परेको छ।
यहाँ दुख्दैछ, यहाँ हेर्नु न, यहाँ दुख्दैछ, यहाँ चाहिँ यसो थाम्नु हुँदैन मैले त।
मेरो त ए त्यस्तो त यहाँ बढी छ।
फेरि हिजो निदै गएछु, सपना देख्दै स्याङको ठङ यहाँ सिसामा उमा लागेर झनै मरेको यति हल्लियो।
त्यो गरेछ मन फेरि त्यो बेला निदाउँदै रहेछ हो है।
ज्यान फुलाएर बस्नु भएको छ त।
भात खाएको भुँडी फुल्लो हिँड्ने सर्ट गलियो, हिँड्ने सर्ट लिएको ट्याक्क लाएर
अब के गरौँ हो,
काम।
बरस गरेर सुत्ने होला।
यता आएपछि टाइमिङै खुस्किन्छ सुत्नेको चाहिँ। अब बिचमा काम हुँदैन नि त, के गरेर बस्ने भन्ने हुन्छ। सुत्दिने हो भने सुत्यो, मोटाइन्छ। मलाई टुथपेस्ट चाहियो भाउजू।
के गर्नुहुने अरे?
टुथपेस्ट।
कोलगेट। यहाँ त पुरानो छ।
कहाँ छ? ए, मैले त्यहीँबाट किनेको रहेछ त्यो एउटा ब्रस, राम्रै खालको ब्रस पो रहेछ त खासमा।
कहाँ?
त्यो होइन, त्यो अर्कै ठाउँमा किनेको थियो त। अब चाहिँ खानासाना सबैजनाले खाइसकियो अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि भरे फेरि, अब भरे नभए भोलि मात्रै बनाउँछु होला म त, भरे खासै बनाइँदैन होला कि, भरे बनाइयो भने बनाइहाल्यो भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.